स्वागत पनि गर्दछु। हामी एउटा महत्त्वपूर्ण घडीमा आइरहेका छौँ। नानी बाबुहरू करिब चाहिँ इसिडी वा नर्सरीदेखि सुरु गरेर तपाईँहरूको चाहिँ विद्यालय जीवन अझै 2 वर्ष बाँकी छ। 10 वर्ष प्लस अगाडि चाहिँ 2-3 वर्ष भन्यो भने 12 वर्ष 13 वर्ष जति तपाईँहरूले बिताइसक्नु भएको छ। अझै चाहिँ 2 वर्ष हाम्रो विद्यालयको जीवन छँदैछ र यो एउटा चाहिँ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SEE secondary education exam भन्छ, त्यही परीक्षाको तयारीको अवस्थामा छौँ। त्यसो भएको हुँदा यहाँहरूलाई केही नीतिगत कुराहरू जुन चाहिँ हिजो अभिमुखीकरण केन्द्राध्यक्षहरूको भएको थियो, त्यहाँ भएका केन्द्राध्यक्षहरूलाई मार्फत विद्यार्थीहरूलाई चाहिँ पालना गराउनु पर्ने केही नियमका कुराहरू यहाँहरूमा राख्नेछु र यहाँहरू सबैलाई यो शुभकामना दिने कार्यक्रम पनि हो। त्यसैले सबै प्यारा विद्यार्थी भाइ बहिनीहरूले यहाँहरूले सोचे भन्दा अझ राम्रो चाहिँ नतिजा आउनेछ भन्ने हामीले आशा गरेका छौँ। त्यो यहाँहरूले प्राप्त गर्नुहुनेछ भन्ने शुभभाव शुभकामना व्यक्त गर्दछु। पहिला हामी चाहिँ यो परीक्षा राम सरले धेरै कुरा भनिसक्नुभयो, अब मैले केही भन्नु खासै बाँकी छैन। म बुलेट फर्ममा यहाँहरूलाई भन्छु, एउटा नमुना विद्यालयका नमुना विद्यार्थीहरू हामी हाम्रो छिमेकी विद्यालयमा दुईवटा विद्यालयमा जाँदैछौँ। साधारण धारका विद्यार्थी भाइ बहिनीहरू पञ्चकन्या मावि जयमङ्गलमा जाँदैछौँ र कृषि प्राविधिक धारका विद्यार्थी भाइ बहिनीहरू हामी चाहिँ नारायणी नमुना माविमा परीक्षाको लागि जाँदैछौँ। अनि प्राविधिक धारका जो पुराना दादा दिदीहरू अथवा विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू पनि सबै नै यो प्राविधिक धारको सबै नै नारायणी नमुना माविमै जाने हो। र 2079 भन्दा पहिला त्यो 2079 को 79 चाहिँ रजिस्ट्रेसन नम्बर भएको भए पनि उयो, तर त्यस्तो खालको विद्यार्थी यहाँ हामी कहाँ हुनुहुन्न। त्यसैले कोही पुराना भए पनि जाने त्यही नारायणी नमुनामा नै हो परीक्षा दिन। यो चाहिँ तपाईँहरू सबैले सम्झिनु पर्यो, कता होला के होला भनेर अल्मलिनु भएन। एक नम्बर कुरा। दोस्रो नम्बर कुरा, एकछिन एकदम ध्यान दिएर सुन्नुहोला प्यारा विद्यार्थी भाइ बहिनी, र हजुरहरूलाई चाहिँ अत्यावश्यकीय कुरा म भन्दैछु, ध्यानपूर्वक सुन्नुहोला। मैले अगाडि नै भने यहाँहरूको चाहिँ हिँडाइ बोलाइ हरेक एक्टिभिटी नमुना थियो, छ र भइरहनुपर्छ, यसमा दुविधा छैन। पोसाकको गेटअपदेखि लिएर कपाल नङ सबै कुरा रेगुलरलाई चाहिँ कुनै पनि छुट नहुने भन्ने हिजो पनि कडाइका साथ सिडिओ लगायत अब यसको चाहिँ यो एसई परीक्षाको अध्यक्ष भनेको प्रमुख जिल्ला अधिकारी, चिफ डिस्ट्रिक्ट अफिसर भन्छ, उहाँ हुनुहुन्छ, उहाँको अध्यक्षतामा हुन्छ। सबै हाम्रो 42वटा केन्द्र छन् चितवनभरि, सबै ठाउँमा उहाँहरूको टिम हिँड्छ र सूक्ष्म अध्ययन गर्छ। हामी पनि यो विद्यालयमा पनि केन्द्र रहेको हुनाले यहाँ पनि परीक्षा भइरहेको हुन्छ र यहाँहरूको ठाउँमा पनि परीक्षा भइरहेको हुन्छ। त्यसैले नियमित तर्फका सबै विद्यार्थी भाइ बहिनीहरूले सम्भव भयो भने, अब पुरानो त यहाँ कोही हुनुहुन्न, उहाँहरूको पनि छ भने भरसक पोसाकमा जानुभयो भने एक खालको चाहिँ सहजता हुन्छ। पुरानो भाइ बहिनीहरूलाई पनि भनिदिनु होला, कोही दादा दिदीहरू हुनुहुन्छ हाम्रोबाट दिने, उहाँहरूलाई पनि जानकारी गराइदिनु होला। भएसम्म नभए पनि नर्मल टाइपको कपाल चाहिँ लामो बनाएको, नङ विभिन्न गेटअपको त्यो खालको चाहिँ कसैको पनि हुने त्यहाँ चाहिँ जाँदा हुनुहुने छैन। त्यसैले कोही कोही एक दुईजना केही भाइहरूले आज कपाल काट्ने हो भन्दै हुनुहुन्थ्यो, एकदम समात्दाखेरि चाहिँ हातमा नआउने खालको कपालको गेटअप बनाउनु होला। पोसाक विद्यार्थी भाइ बहिनीहरू बिहानमा जानुपर्ने हुँदाखेरि बिहानै हामी यहाँ आउनुपर्छ। विद्यालयको चाहिँ ट्र्याक सुट छ, माथिको ट्र्याक चाहिँ तल प्यान्ट्स आफ्नो लगाउन पाइयो, नभए दैनिक आएर बेलुका के अरे हामी दिउँसोमा धुन सक्छौँ, त्यसलाई पनि सफा भइसक्छ। त्यसैले सफा बनाएर राम्रो चाहिँ युनिफर्ममा अनिवार्य अब आजै गएर आज भोलिको समय छ, आइरन लगाउनु पर्ने भयो भने चिटिक्क बनाएर राम्रो भएर यहाँहरू चाहिँ विद्यालयबाट बसमा चढेर केन्द्रसम्म जानुहुनेछ। त्यो चाहिँ राम सरले भनिसक्नु भएको छ। मैले यहाँहरूलाई पोसाकमा अनिवार्यताको कुरा चाहिँ मैले भने। अनि दोस्रो कुरा, यहाँहरूले कसैले पनि स्मार्ट वाच, मोबाइल लगायतका त्यो खालको चाहिँ केही पनि नलाउनु होला। क्यालकुलेटर पनि म्याथको दिन, साइन्सको दिन त्यहाँ चाहिँ फेरि त्यसलाई रिस्टार्ट गर्ने भन्छ, त्यो बनाएर लिएर जानु होला। बाई the way केही चाहिँ त्यहाँ डिफल्ट भेटियो भने त्यो मोबाइल यस्ता यस्ता चिजहरू जुनमा कुनै चिटजन्य चिजहरू छ भने त्यसलाई धुलाउने अथवा जलाउने वा त्यही नै खाल्डो खनेर वा कहीँ चाहिँ त्यसलाई डिस्पोज गर्ने भन्ने छ। त्यसैले म झुक्किएर लगेको छु यसो उसो केही पनि भन्न पाइँदैन। त्यसो हुँदा यहाँहरूले त्यो खालको चाहिँ प्रयत्न नै नगर्नका लागि म यहाँहरूलाई चाहिँ निर्देशन दिन्छु। अनि यहाँहरूले चाहिँ त्यहाँ जाँदै गर्दा आफूलाई चाहिने, अब अहिलेसम्मको परीक्षामा 100% विद्यार्थी भाइ बहिनीहरूले जियोमेट्री बक्स, आफूलाई चाहिने स्केल लगायतको नल्याएर अनि खसाखुसुक तानतुन गर्ने, अर्कोसँग माग्ने त्यो खालको गर्नुभएको छ। सबैले जियोमेट्री बक्स अनि आफूलाई चाहिने रुलर, त्यो मार्जिन दायाँ बायाँ पेन्सिलले कोर्नको लागि चाहिन्छ डेली, त्यसको लागि तपाईँहरूले त्यो चाहिँ स्टिलको होइन, स्टिलको चाहिँ नलानु होला, त्यसलाई चाहिँ वर्जित गरिएको हुन्छ, फिर्ता पनि ल्याइदिनुहुन्छ, अन्य चाहिँ लिनु होला। र जियोमेट्री बक्स किन्दा पनि नेपालको नक्सा भएको नलिनु होला, किनकि सामाजिकको दिन त्यो चाहिँ नेपालको नक्सा भएको त्यहाँ लैजान पाइँदैन। त्यसैले त्यो सामग्रीहरू पनि सुरक्षित आफ्नो लाने र त्यसलाई सुरक्षित ल्याउने। अनि अर्को धेरै विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यो प्रवेश पत्र हराएर हैरानी हुने, ध्यान दिएर सुन्ने नानीहरू, हजुरहरूले हेलो यता सुन्ने। अनि प्रवेश पत्र हराउँछ अनि उहाँ जान्छ रुँदै रुँदै अनि यता र उता गरिराखेको हुन्छ, हाम्रो टिचरहरू हुनुहुन्छ। त्यस्तो समस्या आयो भने तुरुन्तै यहाँहरू त्यहाँ जानुभएको शिक्षकहरूसँग सम्पर्क गर्ने र त्यहाँको केन्द्राध्यक्ष मार्फत यहाँहरू डराउनु पर्दैन। हाम्रो टिचरले त्यहाँ भनेपछि परीक्षा दिने चाहिँ वातावरण हामीले यहाँबाट चाहिँ तपाईँहरूको सर्टिफाई गर्नुपर्छ। त्यही भएर हरेकले चाहिँ एक दुईवटा एक्स्ट्रा फोटो लिएर राख्नुहोला। अनि आज हामी आज वा भोलिमा प्रवेशपत्र दिन्छौँ। प्रवेशपत्र दिइसकेपछि त्यसलाई पहिला सबै विवरण हेर्नुहोला। मेमो पनि छ, हामीले दिनेछौँ भनेको तपाईँहरूले भरे अनुसार परीक्षा नियन्त्रण कार्यालयमा के कसो भएको छ, कुनै चाहिँ डिफल्ट भएको छ भने, गल्ती भएको छ भने पनि त्यसलाई सच्याउने 15 दिनको अवधि हुन्छ। त्यो चाहिँ मेमो हामी विद्यालयमै ल्याएका छौँ, त्यसलाई चाहिँ अहिले पछाडि चाहिँ लिन सक्नुहुनेछ। केही मिस्टेक भएमा यहाँहरूले सच्याउने सूचना त्यो चाहिँ दिन पर्नेछ र पछि हामी यहाँ विद्यालय मार्फत तपाईँहरूलाई चाहिँ शिक्षा कार्यालय मार्फत चाहिँ त्यसलाई सच्याउने पनि अवसर छ। कसैको बिग्रेको रहेछ भने पनि त्यसलाई चाहिँ ध्यान दिनुहोला। अनि अर्को रह्यो प्रवेशपत्रको मैले अहिले कुरा गर्दै थिएँ, त्यसलाई लिने, लिइसकेपछि सबै ठिक छ भने लेमिनेसन पनि गर्ने र एक प्रति चाहिँ फोटोकपी पनि गर्नुपर्छ। यदि यहाँ विद्यालयमा गरेको रहेछ भने त्यहाँ भेटराज सरलाई सोधौँला, होइन भने एक प्रति आफूसँग भयो भने हरायो, कहीँ चाहिँ छुट्यो, केही भयो, पानीमा भिज्यो, कपडा धुँदा भिज्यो भने पनि तपाईँ सुरक्षित हुनुभयो। फोटोकपी लिएर गयो भने पनि सर मेरो यस्तो भयो होइन, त्यहाँ सर म्याडमहरूलाई भनिसकेपछि परीक्षा दिनबाट वञ्चित भइँदैन। यो कुरा चाहिँ ध्यान दिनु पर्यो। अनि रह्यो परीक्षाभित्र मर्यादा कायम गर्ने। हामी सबै त्यहाँ 3वटा विद्यालयको साथीहरू हुनुहुन्छ। साथी साथीमा चाहिँ हार्दिकता चाहिँ हुनसक्छ। हार्दिकताका नाममा कहिलेकाहीँ चाहिँ पछि फेरि कटुता पनि आएको छ। कसैसँग अनावश्यक बोल्ने पनि होइन, नचाहिएको सम्बन्ध कायम गर्ने पनि होइन। हामी चाहिँ परीक्षार्थी हो, परीक्षार्थीकै रूपमा जाने हो, परीक्षा दिने हो, आउने हो र सबैले उच्च मनोबलका साथ त्यहाँ गएर लेख्ने हो। त्यो खालको सबै विद्यार्थी भाइ बहिनीहरूमा आत्मबल त्यो किसिमको चाहिँ बढ्नुपर्छ। कसैको दायाँ बायाँ चोर्ने अथवा तान्ने क्यार्ने यस्तो अभद्र व्यवहार गर्यो भने त्यहाँ चाहिँ केन्द्राध्यक्षलाई निश्चित नियम कानुनमा रहेको केन्द्राध्यक्ष निर्देशिका अनुसार उहाँले गर्नुपर्ने बाध्यात्मक परिस्थिति यहाँहरू कसैले पनि सिर्जना गर्नुहुने छैन। त्यो खालको अहिले सबैतिर निरीक्षण आइरहनु भएको हुन्छ। तपाईँहरूले भित्र बस्ने चाहिँ निरीक्षकलाई पनि सम्मानपूर्वक व्यवहार गर्नुपर्छ। केही तपाईँहरूलाई समस्या भए सम्बन्धित ठाउँबाट उठेर हात उठाएर चाहिँ भन्ने, कपी थप्ता होस्, हरेक उसमा तपाईँहरूले पोलाइट ल्याङ्ग्वेज युज गर्ने, त्यहाँ बिझ्ने खालको अलि चाहिँ खख्रो बोल्ने त्यस्तो नगर्नु होला। सबैले सभ्यतापूर्वक परीक्षामा बसेर साथी साथीहरू बिचमा चाहिँ आन्तरिक समन्वयात्मक रूपले चाहिँ तपाईँहरूले त्यहाँभित्र जाँदा कोठा खोज्ने पहिलो दिनमा अलिकति तनाव पनि हुनसक्छ। टाइममा पुग्ने, कोठा फिक्स भइसकेपछि आफ्नो अघि नजिक पछि को छ त थाहा भइसकेका हुन्छ, त्यसै अनुसार साथीहरूलाई पनि गाइड गर्ने, सँगै जाने, त्यो खालको चाहिँ वातावरण मिलाउनु होला।
कसैले पनि हातमा लेख्ने इत्यादि केही केही गरेको पाइयो भने तपाईँलाई चाहिँ परीक्षाबाट निष्कासन गर्ने पनि अधिकार हुन्छ। त्यो खालको हामीले नराम्रो सोच्ने होइन, सबैले राम्रो सोच्ने, be positive, think positive and do positive. त्यो भयो भने कसैले पनि तपाईँ इमान्दार हुनुभयो भने कसैले केही भन्न सक्दैन। र अन्यायमा पर्नुभयो भने तुरुन्तै चाहिँ त्यहाँ केन्द्राध्यक्षलाई, कहिलेकाहीँ भित्र बसिरहेको टिचरहरूलाई सबैलाई विषयवस्तु थाहा नहुन सक्छ, केही कुरा यो त गलत रहेछ क्वेसन भनिदिनु होला, केही भनिदिनु होला, उहाँहरूको चाहिँ विश्वासमा नपर्ने र यहाँहरूले आफै प्रश्नलाई राम्रोसँग पढ्ने, पहिला प्रश्नले भनेअनुसार क्वेसन नम्बर लेख्न नछुटाउने। यहाँ हेर्दाखेरि लगभग 5-7 जना विद्यार्थीले हरेक पटक इङ्ग्लिसको कस्टमा मैले भन्दा यसै लेख्ने बेलामा क्वेसन नम्बरै लेख्न आउन्न, लेटर लेख्न पऱ्यो भने त्यस्तै गर्दा हुन्छ, क्वेसन नम्बर अनिवार्य लेख्नुपर्छ। बाई the way झुक्किएर 2-3 ठाउँमा लेखियो भने पनि बरु त्यसलाई चाहिँ कन्सिडर गर्छ, क्वेसन नम्बर लेखेकै हुनुपर्छ। अनि मार्जिन दायाँ बायाँ टक्क पेन्सिलले तान्ने, राम्रो बनाउने, कपी जति पनि थप्न पाइन्छ एकदम कुचुक्क पारेर नलेख्ने, सबै कुरालाई व्यवस्थित बनाएर राम्रोसँग लेखेर अनि कपी थप्नुभयो भने +1 +1 लेख्ने। अनि केन्द्राध्यक्ष र निरीक्षकको आफ्नो कपीमा सही छ कि छैन सही गर्न भन्ने छुट्यो भने। अनि त्यस्तै गरेर तपाईँहरूको एकदम ध्यान दिनुपर्ने कुरा के छ भने उत्तर पुस्तिका नम्बर हुन्छ। के हुन्छ अरे? यहाँ सुन्नुभएको छैन तपाईँहरूले, सबैको कपीको टपमा उत्तर पुस्तिका नम्बर भनिरहेको हुन्छ, त्यो छ कि छैन हेर्ने, छैन भने त्यसलाई चाहिँ तपाईँले एक्सेप्ट नगर्ने, सर म्याडम यसलाई चेन्ज गरिदिनुहोस् भन्ने, कहीँ च्यातियो छ बिचमा भने पनि त्यसलाई एक्सेप्ट नगर्ने, सर र कापी फर्काएर हेर्ने। अलिकति लेखेपछि फेरि झमेला हुन्छ, त्यो सार्न लाग्यो समय चाहिँ लस हुन्छ। यी कुराहरूलाई एकदम टाइम लिमिटमा अहिलेसम्मको परीक्षाको अनुभवलाई अब अहिले हेर्दाखेरि स्ट्यान्डर्ड क्वेसनहरू आउँछ, कुनै यहाँ तपाईँहरूलाई चाहिँ डमिनेट गर्ने खालको एकदम गाह्रो क्वेसन नै आउँदैन र फेरि साह्रै सजिलो नै हुँदैन, मध्यम स्तरको प्रश्नहरू आउने गरेको छ अहिलेसम्मको ट्रेन्ड हेर्दा। त्यसो भएको हुँदाखेरि मैले भने प्रश्न नम्बर लेख्न नछुटाउने, मिले पनि नमिले पनि सर र सबै सल्भ गर्ने, कुनै नछोड्ने, आफूले जानेको कुरा लेख्ने, आफ्नो टेक्निक त्यहीँ लाउने। यो दशौँ वर्षको तपाईँको चाहिँ प्रयासलाई अहिले अब नेसनल स्ट्यान्डर्डबाट चाहिँ चेक गरे मात्रै, अरू केही पनि छैन। सबै चाहिँ स्कुलमा जस्तै अझ व्यवस्थित, त्यहाँ कोही अर्को कक्षाको नि हुँदैन, तपाईँकै कक्षाको एसई दिने नै साथी दायाँ बायाँ हुने हो, त्यो किसिमले भइन्छ। र आफ्नो विषय अनुसारको पछि पछि विषय हुन्छ, इच्छा दिनमा ऐच्छिक प्रथम ऐच्छिक द्वितीयमा, त्यसलाई पनि ध्यान दिएर त्यो लेख्नुपर्छ। र त्यहाँ कपीको चाहिँ तपाईँहरूलाई हामीले सिकाएका छौँ, दायाँतर्फ केही लेख्ने विवरण हुन्छ, बायाँतर्फ तपाईँहरूले केही लेख्नै पर्दैन। र रेगुलरको कोडिङ हुन्छ, त्यसैले आफ्नो सिम्बल नम्बर अङ्ग्रेजीमा, नेपालीमा र अक्षरमा लेख्दाखेरि तपाईँहरूले यहाँ जसरी हामीले सिकाएका छौँ त्यही किसिमले लेख्नुहोला। र एकदम निर्धक्क साथ, एक आपसमा चाहिँ हार्दिकताका साथ तपाईँहरू बस्ने लेख्ने गरेर यो एसई 2082 को नतिजा आउँदा विद्यालयले एउटा गौरव गर्ने खालको, सबै तपाईँ पहिला तपाईँ खुसी हुनुहुनेछ, तपाईँको परिवार खुसी हुनेछ, हामी विद्यालय सबै विद्यालय परिवार खुसी हुनेछौँ, त्यो खालको वातावरण आउनेछ। र अहिले ऐतिहासिक किसिमले हामीले राम्रो नतिजा ल्याउन सफल हुन सकौँ भन्ने सबै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। यहाँहरूको उच्च सफलताको कामना सहित समय हामी एकदमै पालन गर्नुपर्ने भएको हुनाले धेरै बोल्ने भन्दा पनि यति कुरा राख्दै यहाँहरूको उच्च सफलताको कामना गर्दै सबैलाई म पुनः शुभकामना व्यक्त गर्दै र उपस्थित भइदिनु हुने सम्पूर्ण हाम्रो पिबिएस पिटिएका पदाधिकारीज्यूहरूलाई र आदरणीय शिक्षक साथीहरूलाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु र सबैले एकपटक भनौँ जय भीमोदय, जय भीमोदय।
धन्यवाद विद्यालयका प्रधानाध्यापक आदरणीय इन्द्रनाथ पाैडेल सरलाई। परीक्षार्थीहरूले पालना गर्नुपर्ने नियमहरूलाई निर्देशनात्मक शैलीमा सरले प्रस्तुत गरिसक्नु भएको छ। पक्कै पनि यहाँले मनन गर्नुभएको छ। त्यसो त भाइ बहिनीहरू अभ्यस्त हुनुहुन्छ परीक्षा दिँदा दिँदा, र यहाँहरूले अब अल्मलिनुपर्ने कुराहरू केही पनि छैन।
फ्रन्ट पेजको अगाडि के गर्ने भन्ने बारेमा सरले भन्नुभयो। पछाडि फ्रन्ट पेजको पछिल्लो पेजमा हामी लेख्दैनौँ, यो कुरो पनि यहाँले चाहिँ पक्कै मनन गर्नुहुनेछ, किनभने त्यो कोडिङ गर्ने बेलामा आधा च्यातिन्छ, त्यसो भएको हुनाले त्यहाँ लेख्नुहुने छैन। यसबिचमा पिटिए सदस्य बिना थापा मगरलाई मैले देखिरहेको छु, उहाँलाई पनि आचरण गर्नको लागि जोड्ने अनुरोध चाहन्छु। त्यसै गरी अनि पिटिए सदस्य टिकादेवी धमाल आउनुहुन्छ, उहाँलाई पनि आचरण गर्नको लागि जोड्ने अनुरोध चाहन्छु। त्यसै गरी बाल विज्ञान कार्यक्रम संयोजक प्रकाश रेग्मी सर हुनुहुन्छ, उहाँलाई पनि आचरण गर्नको लागि जोड्ने अनुरोध चाहन्छु। त्यसै गरी शिक्षक मित्र सुभाष बिरारी सर त्यहाँ हुनुहुन्छ, उहाँलाई पनि आचरण गर्नको लागि जोड्ने अनुरोध चाहन्छु। विद्यालयका अकाउन्टेन्ट भेषराज सर आइपुग्नु भएको छ, उहाँलाई पनि आचरण गर्नलाई जोड्ने अनुरोध चाहन्छु। अब हामी कार्यक्रम धेरै लामो गर्ने छैनौँ। म सम्पूर्ण अभिभावकहरूको तर्फबाट विद्यार्थी बाबु नानीहरूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि पिटिए अध्यक्ष आदरणीय भैरव प्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार उद्घोषक मित्र साथी शिव सर, यस सभाका सभाध्यक्ष लगायत सम्पूर्ण समितिका साथीहरू, हेड सर, सहायक हेड सर लगायत सम्पूर्ण गुरुवर्गहरूमा एकमुष्ट न्यानो नमस्कार, शुभ बिहानी। र सम्पूर्ण मेरा प्यारा छोराछोरीहरूमा आज मैले छोराछोरीको संज्ञा दिएँ, अन्यथा नलिनु। पहिलो नमस्कार। र अत्यन्तै यो आज 13 वर्ष, 13 चौको 52, अब 53को स्टेपमा 53वटा जाँचको अन्तिम फाइनल, 13 वर्षपछिको फाइनल इक्जाममा तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ। यसमा कसरी तपाईँहरूले यस भीमोदय माविको चाहिँ नाम राख्ने तपाईँहरूको हातमा छ, तपाईँहरूको मस्तिष्कमा छ। अब यहाँ हामीले धेरै कुरा भनेर अब सबै सरहरूले सिकाइसक्नु भएको छ। बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म तपाईँहरू सरहरूकै निगरानीमा बसेर आजको दिनसम्म पुरा गर्दै हुनुहुन्छ। र मैले एउटा सानो तपाईँहरूलाई भन्नुपर्ने कुरो, अब यहाँ मैले भनिरहनु त पर्ने थिएन। पहिला कुरो तपाईँहरू आफ्नो केन्द्रमा पुगिसके पश्चात जब तपाईँहरूलाई फलानु फलानु नम्बरको यो कोठामा, फलानु फलानु नम्बरको यो कोठामा भनिसकेर आफ्नो सिटमा पुगिसकेपछि त्यहाँ तपाईँहरूले दिनुपर्ने अनुशासित नम्बर, पहिला कुरो त्यहाँ गार्ड साहब बस्नुहुन्छ। यति अनुशासित भएर भीमोदय माविका विद्यार्थीहरू अति सहनशील हुनुहुँदो रहेछ भनेर त्यो 9 दिनको परीक्षामा नाम राखेर फर्किने। दोस्रो कुरो, पहिलो तपाईँहरूको समय हुन्छ, कोही विषयमा 2 घन्टा, कोही विषयमा 3 घन्टा। पहिलो प्राथमिकता तपाईँहरूले एउटा दिनुहोस्, 10 मिनटको समय आफ्नो सानो दिमागले पहिला त्यो क्वेसन जति सुरुदेखि अन्तिमसम्म पढ्नुहोस्। पढ्नको लागि तपाईँहरू कलम चोक्न पहिला हात अगाडि नबढाउनु होला, पहिला क्वेसन पढ्नुहोस्। क्वेसन पढिसकेपछि आफूले कलम चोपेको प्रश्नको उत्तर त्यो हेर्ने निरीक्षकलाई पनि चित्त बुझोस् कि ओहो फलानु विद्यार्थीले कति राम्रो सहनशीलतापूर्वक उत्तर दिनुभएको रहेछ भनेर उहाँको हात नकामोस् नम्बर दिनका लागि। जे जे आउँछ आउने मात्रै पहिला लेख्नुहोस्। जब 1 घन्टाको समय नबितेसम्म तपाईँहरूको रफ्तार रोकिनु हुँदैन। 1 घन्टा समय बितेपछि कुनै क्वेसनमा अल्मल रह्यो भने त्यहाँ अगाडि गार्ड साहब हुनुहुन्छ, उठेर अनुरोध गर्ने विनम्रताका साथ, सर मैले यो क्वेसन बुझिनँ, बुझाइदिन मिल्छ भनेर अनुरोध गर्नुहोस्। मिल्दैन भन्यो भने वचन नफर्काउनुहोस्, जस्तो जानेछ त्यस्तै गर्नुहोस्। र एउटै कुरो, क्वेसनले के मागेको छ, म यहाँ अहिले धेरै त कुरा नगरौँ, समग्र रूपमा आज मैले बाबु नानीहरूलाई केही भन्न खोजेको होइन। अलि हतारिने प्रवृत्ति तपाईँहरूको बढी छ, हतारिनु भयो भने पछारिन्छ, नहतारिकन इक्जाम दिनुहोला। प्रश्नपत्रले के मागेको छ त्यसलाई मात्रै सपोर्ट गर्नुहोला भन्दै अब हुने पर्सिबाट दिन गइरहेको एसई परीक्षामा अब सुनवाईमा त यहाँ जति जति जे जे भए पनि लगभग मेरो आत्माले चाहेको 70% भन्दा माथि विद्यार्थीले उत्तीर्ण गरेको म आगामी दिनमा देख्न चाहन्छु। र एउटा सानो अपिल, आगामी शैक्षिक यो एसईई परीक्षाको निर्णय जब रिजल्ट आउँछ, गत वर्षको जस्तो हुरीमा कोही भाइ बहिनीहरू अगाडि नबढौँ। अब जहाँ जे भए पनि सामुदायिक विद्यालय नै देशको सर्वोपरि विद्यालय हुनेछ, यो कुरो ख्याल गरौँ सबैजनाले। अब कुनै प्राइभेट विद्यालय छान्दै हिँडिरहनु पर्ने अवस्था आएको छैन। हाम्रै घरमा बाआमाले पकाएको खाना खाएर सामुदायिक विद्यालयले नै यो देशको भविष्य निर्माण गर्दैछ भन्ने तपाईँहरूले आफ्नो एउटा चाहना देखाउनुहोस्, त्यसमा दुविधा छैन। र एसईई पढेर मैले त राम्रो नम्बर ल्याएँ, म बाहिर गएपछि ठुलो मान्छे हुन्छु भन्ने सोच मेरो यो एउटा अपिल गर्दै भाइ बहिनीहरूलाई शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद। नमुना विद्यालयको विद्यार्थी नमुनाकै रूपमा प्रस्तुत भएर आफ्नो परीक्षा सम्पन्न गर्नुहोला। परीक्षाको नतिजा पछाडि फेरि पनि हामी सामुदायिक विद्यालयको विद्यार्थी सामुदायिक विद्यालय नै हाम्रो प्रथम रोजाइ बन्नुपर्छ भन्ने आफ्नो धारणा राखेर पिटिए अध्यक्ष बिदा हुनुभएको छ। आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि विवेक सदस्य कृष्णबहादुर अधिकारीलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद यस कार्यक्रम सञ्चालक आदरणीय शिव सर। आज यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण शिक्षक मित्रहरू, प्यारा प्यारा बाबु नानीहरू, मैले थोरै समय लिन्छु, धेरै समय लिन्न। मैले मात्रै हजुरहरूलाई केही ज्ञानगुणको कुराहरू हल्ला नगरिकन बसिदिनु होला। भाइहरू बाबुहरू अलिकति हल्ला नगरिदिनु होला। जति पनि भन्नुपर्ने कुराहरू यहाँ सरहरूले सबै भनिसक्नुभयो। मात्रै म हजुरहरूलाई के भन्न चाहन्छु भने एकदम हामी नमुना स्कुलको विद्यार्थी हौँ। अहिले पनि अभिभावकज्यूले भनिसक्नुभयो, नमुना स्कुलको विद्यार्थी हामी नमुनै हुनुपर्छ। त्यस कारण अनुशासनमा धेरै ख्याल गर्नुहोला। खानपिनमा चाहिँ एकदम स्वास्थ्य ख्याल गर्नुहोला। बिरामी परिन्छ धेरै, बाबुहरू अलिकति हल्ला नगर्नुहोस् है, सुन्नुहोस्। विशेष गरी खानपिनमा ध्यान दिनुहोस् है। खानपिनमा अलिकति तनाव नलिनुहोस्, धेरै डर नमान्नुहोस्, केही पनि डर मान्नु पर्दैन। सधैँ इक्जाम दिँदा दिँदै हामी चाहिँ थाकिसकेका छौँ, यस्ता इक्जामहरू धेरै दिइसकेका छौँ। मात्रै के छ त, ठाउँ मात्रै फरक छ। हामीले भीमोदयमै बसेर इक्जाम दिएका छौँ भने अहिले स्कुल मात्रै फरक हो, केही पनि होइन। त्यस कारणले कति पनि नडराउनुहोस्। कतिपय बाबु नानीहरू मैले देख्छु, म यो सेन्टरमा गइरहँदाखेरि जस्तै भीमोदयमा पनि बाहिरबाट आउने बाबु नानीहरू त यहाँ आउँछ नि त इक्जाम दिन, उहाँहरू चाहिँ गेटमा बसेर ला मलाई त कस्तो डर लागिरहेछ, मैले त बिर्सिने, अहिले भर्खर मलाई हुन्थ्यो, अहिले त मैले बिर्सेँ भनिरहेको मैले सुनिरहेको हुन्छु क्या। त्यस कारण कति पनि नडराउनुहोस्, त्यो बिर्सिने सम्भावनै हुँदैन। बेलुका चाहिँ अलिकति सुत्नलाई चाहिँ अलिकति समय लिनुहोस्, सुत्नुहोस्, सुत्न पनि पर्छ। पढ्ने भनेर चाहिँ रातैभरि पढ्नु पर्दैन, अलिकति आराम गर्ने समय राख्नुहोस्, सुत्नुहोस्, खानपिनमा विशेष ध्यान दिनुहोस्, आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोस्। पढाएको कुराहरू सबै छ। हामीले अहिले एक दिन पढ्दै गएको चाहिँ अब तपाईँहरू चाहिँ अब चाहिँ गोल्डन गेटबाट भित्र छिर्ने कि आइरन गेटबाट भित्र छिर्ने, त्यो मनस्थिति बनाउनु होला। हो, म कुन गेटबाट अब भित्र छिर्ने भनेर। र अहिले पनि यहाँ अभिभावकजीले भनिसक्यो, त्यसमा म पनि दोहोऱ्याउन चाहन्छु। अब हजुरहरूलाई यस स्कुल इक्जाम सकिसकेपछि विभिन्न माध्यमबाट फोन आउन सक्छ, विभिन्न स्कुलबाट फोन आउन सक्छ। त्यस कारणले चाहिँ सजग हुनुहोला। अहिलेको यो सरकारको नीति भनेकै सामुदायिक स्कुल बनाउने हो। हजुरहरूलाई चाहिँ आफ्नो घर हो यो स्कुल भनेको, हामी बसिरहेको पढिरहेको घर हो। घरमा अवश्य पनि माया पाइन्छ। अन्यत्र घरमा गयो भने त्यहाँ नौलो भइन्छ, कता के कता के भन्ने हुन्छ। त्यस कारणले चाहिँ हामी यसलाई निरन्तर दिनुपर्छ। भोलि गएर चाहिँ म फलानु स्कुल भनेर चुज गर्ने त्यस्तो मनस्थिति लिनुभएको छ भने त्यो अहिलेदेखि चाहिँ त्यतातिर नसोच्नु होला। र अर्को कुरो चाहिँ बाबुहरू हल्ला नगर्नुहोस् है, एकदम शान्त भएर मैले अघि नै भने नमुना स्कुलको विद्यार्थी नमुनै बनिदिनु होला। र इक्जाम त एउटा के हो, आउने जाने हो, यो अनुशासन भने सधैँ रहिरहन्छ। त्यस कारणले चाहिँ सबै हजुरहरूले चाहिँ राम्रोसँग अहिले नै भनिसक्नुभयो सरहरूले धेरै कुराहरू भन्नु, त्यो लेख्दै जाँदाखेरि क्वेसनमा चाहिँ हुन्छ नि, क्वेसनमा चाहिँ नम्बरहरू दिएको हुन्छ, त्यहाँ पहिले ठिक लाउनु भयो भने त्यो चाहिँ अलिकति समय सदुपयोग हुन्छ क्या। कुन क्वेसन गरेँ कुन क्वेसन गरेँ भनेर कपीमा चेक गरिरहनु पर्दैन। त्यसलाई चाहिँ आफूले चाहिँ जुन क्वेसन गरिन्छ त्यसलाई सट्ट राइट लगाइदिने, त्यहाँदेखि राइट लगाउन बाँकी भएको चाहिँ क्वेसनहरू गर्ने, गर्दाखेरि सुरुदेखिको अन्तिमसम्म सबै गर्ने सरहरूले भनिसक्नुभयो, त्यसमा पनि रिभिजन गरिनँ मैले। यहाँहरूलाई चाहिँ हजुरहरूको चाहिँ एकदम सफलता होस्, शुभकामना सहित आगामी यात्रा सफल रहोस् भन्दै आफ्नो शुभकामना यहीँ व्यक्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद विवेचक सदस्य कृष्णबहादुर अधिकारीज्यूलाई। अब हामीले आजको यो शुभकामना आदान प्रदान कार्यक्रममा तपाईहरूलाई विद्यालयको तर्फबाट सरस्वतीको प्रसाद स्वरूप एक एकवटा यो बल पेन जसले श्री गणेशाय नमः गर्नुहुनेछ, लेख्नुहुनेछ, त्यहाँनिर सिम्बोलिक रूपमा दिने कार्यक्रम रहेको छ। त्यस्तै हाम्रो अगाडि यो स्मारिका छ, विद्यालयको स्वर्ण स्मारिका, यो पनि वितरण गर्ने कार्यक्रम रहेको छ। हामी सबै विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ बोलाएर एक एक गरेर बाँड्नको लागि समय बढी लाग्ने भएको हुनाले मैले सिम्बोलिक रूपमा चारवटा सेक्सनबाट चारजना भाइ बहिनीहरूलाई यहाँ बोलाउने छु। मेरो मनमा जुन नाम आउँछ यसो सम्झिन्छु, म त्यही नै बोलाउँछु, अन्यथा नलिनु होला। अनि विद्यार्थी बाबु नानीहरूलाई यो डट पेन दिनुहुन, त्यो स्मारिका प्रदान गर्नुहुन र अबिर लगाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म यो कार्यक्रममा मञ्चमा आसीन कार्यक्रमका सभाध्यक्ष विवेचक अध्यक्ष गोपालजी गुप्ताज्यू, विद्यालयका प्रधानाध्यापक, सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दछु। सेक्सन एबाट रामचन्द्र चौधरी, रामचन्द्र चौधरी। सेक्सन बीबाट रक्षा धिताल, रक्षा। सेक्सन सीबाट मनिका चौधरी, सेक्सन डीबाट आरती कुमारी गुप्ता। ल ताली बजाइदिनु होला। ल अब मञ्चासीन व्यक्तित्वहरूलाई भाइ बहिनीहरू बसेकै ठाउँमा गएर टीका लगाउने, यो डट पेन र स्मारिका वितरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हेलो। हेलो। ल, हेलो। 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 ल, हेलो भनिदियो यहाँ। हेलो भनिदियो, हेलो। हाम्रो स्कुलको फर्स्ट लाज लाग्यो, लाज लाग्यो। हेलो भनिदियो, हेलो। हाम्रो टेनडीको क्लास टिचर।
धन्यवाद विद्यार्थी भाइ बहिनीहरूलाई। यो
लाग्यो, मलाई लाग्यो।
टिका लगाइदिने, डटपेन दिने अनि स्मारिका वितरण गर्ने कार्यक्रम सम्पन्न भएको छ। म भाइ बहिनीहरूलाई सबैभन्दा पहिला केही जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरू ध्यान दिनुहोला, तपाईँहरूको प्रवेशपत्र भोलि बिहान 7 बजेदेखि 8:30 बजे भित्र मेमोसहित हामीले वितरण गर्नेछौँ। केही समयमा यहाँहरू आउनुहुनेछ, हामीले त्यसको लागि केही तयारी गर्नुपर्नेछ। मैले यो जानकारी दिन चाहेँ।
सुन्नुहोस् त एकछिन, आवाज नगरिकन सरले भनेको कुरा सुन्नुभयो?
ल, मैले के भने, प्रवेश पत्र लिनको लागि भोलि बिहान 7 बजेबाट 8:30
सुन्नुहोस् है फेरि।
भाइहरू सबै फोटो सेसनमा सरिक हुनेछौँ। सबैभन्दा पहिले।